यो।
Birthday to you.
हाम्रो एनडी फ्यामिलीको सबैजनाले पनि मलाई पक्कै पनि शुभकामना दिनुहुन्छ यो भ्लग मार्फत, भ्लग हेरेपछि। सो सबैजनालाई सम्मान छ, माया छ। चट्ट ल हेर्नुहोस् त तपाईँले, ल हेर्नुहोस्, आमा देख्नुभयो, फुल फुल्यो, फुल फुल्यो, फुल। कस्तो लाग्यो बर्थडे?
रमाइलो।
रमाइलो छ नि बर्थडे? खाना पाउँछ अनि रमाइलो लाग्छ।
Subscribe to my channel.
Hello, नमस्ते, छ्याजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई फेरि पनि धेरै दिनपछि स्वागत गरेँ। आज कति दिन भइसक्यो तपाईँहरूको समक्षमा मैले भ्लग्स ल्याउन पाएको छैन। जब गाउँबाट राजधानी आउँछु, सबै चिज बन्द हुन्छ। गाउँमा जहाँ पनि कन्टेन्टै कन्टेन्ट छ, होइन? यता बोल्दा, उता बोल्दा, हिँड्दा, जे गर्दा पनि कन्टेन्ट। तर काठमाडौँमा त्यस्तो कन्टेन्ट केही पनि भेट्टाउन सक्दैनौँ। त्यस कारणले पनि काठमाडौँमा अलिक ढिलो भ्लग्स आउँछ, तर कडा आउँछ। आजको भ्लग पनि एकदमै कडक हुनेवाला छ। आज मेरो जन्मदिन हो है। सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे पनि भन्नुहोला यो एन्डी लाहुरेलाई। आज जन्मदिन हो। सो हरेक जन्मदिनमा चाहिँ मैले एउटा सरप्राइज दिन्छु एकजना मान्छेलाई, गिफ्ट। त्यो चाहिँ जिन्दगीभरि कतैबाट पनि नमेटिने खालको, नहराउने, नफुट्ने, नटुट्ने खालको एउटा गिफ्ट दिन्छु मैले एकजनालाई। त्यो स्पेसल मान्छे, त्यो भाग्यमानी मान्छे को होला र के दिन्छ भन्ने कुरा चाहिँ तपाईँले सायद इन्ट्रोमा हेरिसक्नुभयो होला, होइन? यस, एब्सोल्युटली, आज पनि त्यही गिफ्ट दिनको लागि म आइसकेको छु सुकेधारा स्थित ट्याटु स्टुडियो, तमु ट्याटु स्टुडियोमा, मेरो उमेश भाइनिर। किनकि मैले ट्याटुको हरेक काम चाहिँ भाइसँगै गरेर हुन्छु। भाइको काम मलाई मन पनि पर्छ। सो अब हामी स्टुडियो आइसक्यौँ। अब स्टुडियोमा के के हुँदैछ, कस्तो खालको डिजाइन छ ट्याटुको, होइन, त्योहरू सबै तपाईँहरूलाई देखाउँछु। कसरी हान्यो, के हो, होइन, मेसिनहरू कस्तो छ भाइसँग करोड करोडको, त्यो सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर, होइन, एन्डी लाहुरे भ्लग्सले आफ्नो जन्मदिनको दिनमा के सरप्राइज दियो कसलाई भन्ने कुरा सबै हेरेर कमेन्ट पनि गर्नुहोला र यो बुढो मान्छेलाई विस गरेर एक वर्ष अझै कलिलो बनाइदिनु होला सबैजनाले। अलराइट, हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। अब म तपाईँलाई यहाँको आजको सबै कारबाहीहरू देखाउँछु। Happy birthday to me. हामी चाहिँ टाटुको डिजाइन हेर्दैछौँ। डिजाइन सेलेक्ट गरिसकेपछि फेरि काम सुरु हुनेवाला छ। यता म्याम हेर्दै हुनुहुन्छ आफ्नो डिजाइन। हेर्नुहोस्, हेर्नुहोस्, डिजाइन हेर्नुहोस् पहिला, त्यहाँबाट कस्तो खालको हान्नुपर्छ भन्ने कुरा चाहिँ आफै सेलेक्ट गर्नु। नाप जाँच हुँदैछ यहाँनिर है।
गोलो।
एकदम 1 सेन्टिमिटर पनि फरक नगरी हान्छ नि त हाम्रो तमु ट्याटुले त फेरि। ल, यहाँनिर हान्ने अरे। ल, हामी निकाल्दैछौँ है। अब चाहिँ या डिजाइनको कटिङ हुँदैछ। यो कटिङ गरिसकेपछि चट्टै यसलाई टाँसेर त्यहाँबाट हुन्छ मेसिनको काम सुरु। घटटटटटट, अनि त्यहाँबाट पोल्ने, दुख्ने, चुसचुस गर्ने सबै हुन्छ यहाँनिर। ल, यसरी चट्टै डिजाइन चाहिँ यस्तो हुने भयो यो। ल, ल है, ट्याटु हान्ने मान्छे किन डराउँदै अनुहार डराएको जस्तो भएको?
छैन।
पहिलोचोटि हो होइन नि?
4, 2, 3, 5।
ल अब सुरु भयो है। अब यहाँनिर नापजाप सुरु भइसकेपछि चाहिँ अब चाहिँ माफी गल्ती हुँदैन। अब झड्याप्प हान्ने हो।
यहाँको चाहिँ मैले उक्काइदिएँ ल,
या ओ my God, फुल टिप्ने मन भए नमान डर काँडाको, साइली साइली साइली, लौ लौ माया गाउँ घरमै नलौ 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 टाढाको।
अलि माथि गयो कि धेरै नै।
त्यो गोलाई
त्यस्तै लाग्यो।
है
होइन, म हेर्छु त।
ठिकै हो क्या हो।
यहाँ त्यो मिलाउनु मिल्छ, यस्तो गर्ने। अब तपाईँको यहाँ बिच बिचमा छुटेछ नि, एकचोटि यता फर्किदिनु। यसको यो पार्टहरूलाई यसरी मिलाउनु मिल्छ क्या, किनकि यो एकैचोटि यो यस्तो भयो नि त डिजाइन होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति
ल अब चाहिँ फाइनल डिजाइनको लागि हामी एकदम तयार भयौँ। 1 2 2.5 2.75 3। ल राइट, ल ओके। लजाएर भुतुक्कै हो कि के लजाएको हो कि त्यो स्प्रेले डाँट?
स्प्रेले।
ए स्प्रे कडा हुँदो रहेछ है। ल ठिक छ ठिक छ, ओके।
कडा नै हुन्छ।
अलिकति यतापट्टि सरेको कारणले हामीले उसलाई उतापट्टि सार्दैछौँ। अब मेन मान्छेले पैसा तिर्ने मान्छेले भनेपछि हामीले त जे जे भन्यो उसले त्यही त्यही गर्नु पर्ने हुन्छ। अघि अलिकति अगाडि आएको भएर अहिले यसलाई हामीले एडजस्ट गर्दैछौँ। एडजस्ट गर्न मिल्ने भएको कारणले नै यसलाई हामी एडजस्ट गर्दैछौँ। यो इङ्क कडा हुँदो रहेछ,
अँ भाइ
त्यत्रो ट्याटु हान्दै पोस्दै गर्दा जाँदैन है।
जाँदैन नि।
ल अब चाहिँ नयाँ डिजाइन सुरु भयो।
कफी यता दिनुहोस्।
ल कफी पनि आयो। ल धन्यवाद छ तपाईँलाई। ल कफी पनि कमिङ भयो। अब कफी खाएर लट्ठ पर्ने, त्यहाँबाट ट्याटु हान्ने है। ल ट्याटु हान्ने मान्छेको लागि चियर्स। हामीले कफी। ल हतियारहरू तयार हुँदैछ। यो हतियार त कति करोडको हो?
यो पऱ्यो होला 30-40 करोडको
30-40 करोडको है। कडा छ। ल मालताल सबै नयाँ छ अहिले।
माल, एकदम नयाँ छ, तर यस्तो हुन्छ यो मालहरू चाहिँ एकदम
अब यहाँनिर सब चिज, अब यहाँनिर चट्ट सुत्ने, आराम गर्ने।
हामीले चाहिँ यो मालहरूलाई चाहिँ एकदम कभर गर्नुपर्ने हुन्छ, किनकि यो हामीले मान्छेको बडीमा खेल्ने भएको हुनाले यसरी ए टु जेड मिसिनलाई कभर गरेर प्लस हामीले चाहिँ यो ग्रिप टेप भन्छ यसलाई चाहिँ, यो चाहिँ एकदम इङ्कहरू लाग्यो भने यसमै लागेर जान्छ,
ओके। यो हरेकचोटि चेन्ज हुन्छ यो।
मिसिनमा चाहिँ यो टाँसिँदैन, त्यही भएर एकदम सेफ्टी हुन्छ।
ओके या ल झिल्के त्यौमी ट्याटु एके उमेश गुरुङ।
तपाईँको भन्दा पनि ठुलो रहेछ क्या कानको त
हजुर, मेरो
ए
दुब्लो कानको।
25 mm,
मेरोभन्दा ठुलो छ। मैले पनि बनाउनु, मैले नबनाएको, मेरो पनि बनिन्थ्यो यो।
25 mm को।
कान गजबको छ नि त उसको नि, हात्तीको जस्तो।
अस्ति नै गोर्खामा मलाई त्यो कान्छी र जोगी हुन्छ नि, त्यो जोगीले यस्तो हेऱ्यो हेऱ्यो, भाइ आउनु हामी सँगै बस्नु कमाइ हुन्छ अरे के,
मलाई पनि कान्छी भन्छ नि ठाउँ ठाउँमा।
आउनु भाइ काम सँगै गरौँ के, उनीहरूको भन्दा ठुलो देखेर के।
ल
यो चाहिँ हाम्रो जुपर इङ्क हो। यो चाहिँ डाइनामिक भन्दा अलिक हार्ड पनि हुन्छ र एकदम डार्क हुन्छ, इङ्क पनि राम्रो हुन्छ।
या ओके
डाइनामिक भन्दा चाहिँ यो जुपर चाहिँ एकदमै बेस्ट हुन्छ। यो इङ्क चाहिँ
यस।
बेस्ट चाहिँ यो कभरको लागि हुन्छ।
ल बेस्ट बेस्ट गर न सबै चिज।
हस्,
अब यहाँनिर मालताल छिर्यो,
रेडी भयो।
रेडी भयो।
अब हामी चाहिँ ट्याटु हान्नलाई रेडी छौँ। हस्,
ल हान्नको लागि तयार छ हैन?
हुन्छ, यहाँ आउनु। एकदम एकदम
यता रेडी छ लडाइँको लागि? ल है दुख्न सक्छ है, दुख्न सक्छ।
तपाईँको भाइ
माथि
अन्त के दुख्ने भने यस्तो कतिचोटि हानिसक्यो होइन?
मलाई
ल ओके ओके, सर्लक्क सुत्नुहोस्। सुत्ने हौ, खुट्टा तल,
अँ थाहा छ त हो।
हात तेर्सो त्यहाँ। या
त्यो सल दिनु
मेरो यो इङ्क
काले, त्यो सल दिनु त, यहाँ छोड्छु।
किन हौ?
पेटमा
ल तिमी आफ्नो सेभ गरिहाल, के के गर्ने हो। जाडो भयो क्या, हामीलाई गर्मी भएछ यार। ल है अब अपरेसनको लागि तयार छौँ हामी। ल डिजाइन चाहिँ यो हो। अब उद्घाटन हुन आँट्यो।
कति बज्यो?
च्वाइँ चुइँ क्वाइँ कुइँ, अब के के गर्छ, मेसिन गराउँछ।
5:30।
ल ल
चाहिँ यता
हतियारलाई ढोक गरिसकेपछि चाहिँ
सुरु भयो।
1 2 3 गो। मेसिन त नकराउँदो रहेछ क्या हो
ओहो, साउन्डलेस हो।
है।
हजुर, एकदम
आम्बो करोड त्यसै त परेको छैन रहेछ यार, कराउँदैन रहेछ नि, हल्ला खल्लै नगर्दो रहेछ।
एकदम
ल
हल्ला गर्नै पर्दैन।
सुरु भयो
करोडको ट्याटु सुरु हुँदैछ हाम्रो।
करोडको कारबाही। चस चस घोच्या चाहिँ घोच्या छैन
छैन,
छैन नि, अहिले त घोच्दैन, एकछिन त केही नै हुन्न।
यहाँतिर दुख्छ होला।
ए दुख्दैन काहीँ पनि।
त्यस्तो धेरै दुख्दैन।
यो मेसिनै नदुखाउने खाले हो नि, यो करोडको मेसिन भएको कारणले यसले चाहिँ दुखाउँदैन। ल नदुख्ने रे ल,
हस्।
फेरि पैसा नदेला फेरि दुख्यो भने बाबुजीले। ल राइट, आरामसे। ल हान्दैछौँ, सुरु भइसकेको छ आजको ट्याटु सेसन। अब कति टाइम लाग्छ त्यो हामी तपाईँलाई देखाउँदै गर्छौँ। आरामसँग गजबले स्टाइलले हान्ने हो, त्यस कारणले हतार गर्नुपर्ने कुनै पनि कारण नै छैन। आज हामी मजाले आरामसँग भोलि बिहानसम्म हान्न पऱ्यो नि हानिन्छ। ल है प्रोग्रेस गजबको भइरहेछ।
एकदम सिम्पल तर ब्युटिफुल ट्याटु हुँदैछ है। दुख्न त दुखेको छैन हो? ल ल, यहाँनिर मिसेस तारा गुरुङको राइट ह्यान्डमा के ट्याटु भन्छ भाइ यसलाई?
लिफ पत्ताहरूलाई लिफ के भन्छ?
अब ट्याटु आर्टिस्टलाई थाहा छैन भने मैले कसरी के भन्नु?
फ्लावर र लिफ त होइन।
चट्ट यहाँनिर फुल फुलिरहेछ काँधमा, पर्मानेन्ट त्यो फुलको गुच्छा पातहरू बोकेर हिँड्ने अरे, उसले त्यस्तै रोज्यो। यहाँनिर अहिले भाइले सर र र र र टक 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 एकदम गजबसँग
केटीहरूको अहिलेको समयमा चाहिँ एकदम भाइरल ट्याटु हो।
यो है।
केटीहरूलाई चाहिँ धेरै जस्तो मनपर्ने ट्याटु के।
अब यो त थुप्रै केटीहरू आउँछ होला हौ यहाँनिर यार, होइन? ल है, तपाईँहरूलाई पनि गजबको राम्रो उच्च स्तरको ट्याटु हान्न मन छ भने मसँग सम्पर्क गर्दा नि हुन्छ। एकदम सबै चिज सहज, तपाईँको प्राइसदेखि लिएर होइन, मान्छे गजबको, बोली वचन मिठो, तनुङ्गे ठिटो होइन, सुके धारामा चट्ट तमु ट्याटु हाउसमा आएर तपाईँहरूले पनि तपाईँलाई मन परेको उहाँले देखाउनुहुन्छ कस्तो डिजाइन के जस्तो डिजाइन भने पनि एकदम गजबसँग तपाईँको लागि बनाइदिनुहुन्छ। सो सम्झिनु होला, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु भाइको नम्बर एन्ड लोकेसन। र यदि मलाई चिनाजाना भएको कसैलाई ट्याटु बनाउनु मन छ भने चाहिँ भन्दा हुन्छ, म भाइसँग कन्ट्याक्ट गराइदिन्छु तपाईँहरूसँग। मेरो पनि यहाँ नजिकै छ भाइ, म पनि बेला बेलामा आइरहेको हुन्छु, सो सम्पर्क गर्नुहोला है गाइज। एकदम तपाईँहरू पनि तपाईँको गर्लफ्रेन्ड, तपाईँको मिसेस होइन, तपाईँको साथीहरू कसैलाई यहाँनिर ट्याटुको लागि ल्याउनुहुन्छ भने एकदमै ठिक छ। राइट, हेर्दै गर्नुहोस् फाइनल ट्याटु कस्तो बन्यो र के के हुन्छ यहाँनिर सबै हामी देखाउँदै जान्छौँ। ल काम लगभग लगभग 80% त सके जस्तो लाग्यो होइन, अब 75।
त्यही भन्दा 75 समथिङ।
ल कस्तो भइरहेछ? बिरामी त भएको छैन नि? हँ, के हो? आमामामा, ल यता बरु यता पो आज ढाड दुखे जस्तो लाग्दैछ, किन हो?
ठिकै छ दाइ, केही छैन,
अब अघि पनि एउटा करोडको काम गरिसक्यो हो होइन, त्यही भएर पनि अब होइन काम चाहिँ त्यही भएर बिजी चाहिँ हुनु पऱ्यो क्या, दिनमा दुई तिनवटा चाहिँ हानेको हुनु पऱ्यो क्या।
यस्तै हो काम अलिकति एकदम काम चाहिँ अलिकति।
अब लाइन लगाएर राख्नुभन्दा ठक ठक आएपछि ठ्याक ठ्याक हान्दै होइन।
हजुर।
ल ठिक छ, एकदम गजबसँग कारबाही हुँदैछ। तपाईँहरूलाई पनि यस्तो ट्याटुहरू जस्तो पनि तपाईँले आफ्नो गर्लफ्रेन्डको फोटो, बोयफ्रेन्डको फोटो, आमा बाबाको फोटो बनाउन चाहनुहुन्छ भने पनि जस्ताको त्यस्तै निकालिदिनुहुन्छ भाइले चाहिँ। र आज चाहिँ मेरो गर्लफ्रेन्डलाई लिएर आएको छु म ट्याटु हाउसतिर। मेरो गर्लफ्रेन्डलाई चाहिँ मैले हरेक मेरो जन्मदिनमा चाहिँ एउटा गिफ्ट ट्याटु दिन्छु। ट्याटुलाई मनपर्छ पनि, त्यही भएर मैले त्यो कहिले पनि नहराउने होइन, जबसम्म हामी रहन्छौँ तबसम्म यो रहिरहन्छ। त्यस कारणले म चाहिँ जहिले पनि उसलाई वर्षमा एकचोटि आजको दिन असारको 14 गते चाहिँ जहिले पनि मैले उसलाई यो निर्णय नै गरेको छु मैले होइन। त्यही भएर पनि आज पनि हाम्रो त्यही निर्णयअनुसार त्यही ट्याटुको काम भइरहेछ अहिले। तमु ट्याटु हाउस सुकेधारामा tattoo artist mister Umesh Gurung from Tanahun है, तनुङ्गे भाइ नै हो, गुरुङ भाइ हो। मलाई चाहिँ उहाँको काम मनपर्छ, त्यही भएर मैले हरेक काम यहीँ नै गरिरहेको हुन्छु। एकदम फिनिसिङ राम्रो, मान्छे पनि गजबको होइन, हिरो। पछाडिबाट हेऱ्यो भने त फेरि सोल्टिनी जस्तो देखिन्छ हो, मुल्स्यो मुल्स्यो जस्तो पनि देखिन्छ। सो हामी अहिले काम गर्दैछौँ र यो म किन दिन्छु बुढीलाई हरेक वर्ष हरेक जन्म उत्सवमा मेरो तर्फबाट उसले दिनुपर्ने गिफ्ट मलाई दिन्छ होइन, मैले चाहिँ उसलाई यही दिन्छु जहिले पनि। 3-4वटा भइसक्यो। पोहोर साल चाहिँ अलिकति काम विशेषले गर्दा पोहोर चाहिँ छैन, नत्र हरेक वर्ष जब म रिटायर भएपछि जब हामी सँगै छौँ हरेक वर्ष अब कतिवटा भने हामी कति बाँच्छौँ तबसम्म चाहिँ जबसम्म उसको रहर मेटिँदैन, सायद बडी पुरै फुल नै होला जस्तो लाग्दैछ। अब कतै घाँटीतिर, अहिले पाखुरातिर, घाँटीतिर, खुट्टातिर, हाततिर जताततै अब हुँदैछ। हेरौँ गजब। उसलाई हान्न दिएपछि मैले पनि हान्न पाएँ होइन, तर मेरो चाहिँ अलिक अहिले ब्रेक भइरहेछ। अब उसको बर्थडेको दिनमा मलाई पनि उसले फेरि यही गिफ्ट दियो भने त झनै राम्रो होइन। यो चाहिँ हामीले सँगै लान पाउँछौँ होइन, त्यही भएर पनि मलाई त एकदमै मनपर्छ यो चिज। ल यहाँनिर आरामसँग अहिले लगभग 2 घन्टा हुन आँट्यो। अब 75% काम भइरहेछ, अब 25% जति बाँकी छ। यो पछि फेरि हामी फेरि घर गएर हल्का सानो केक सेक काटेर पनि बर्थडे सेलिब्रेसन गर्छौँ। त्यो धुमधडाका त्यो चाहिँ गर्दैनौँ। सो यसपालिको बर्थडेमा चट्ट त्यो हेरेपछि कुन सालको बर्थडेमा मैले मेरो पियारीलाई यो गिफ्ट दिएको भन्ने कुरा पनि अब थाहा हुन्छ र कुन कुन वर्ष कुन कुन दियो भनेर याद गर्ने चाहिँ उसले अब मैले सोद्धाखेरि उसले याद गर्नुपर्ने हुन्छ। राइट, अहिले हामी तपाईँलाई फुल यो काम भइसकेपछि पनि देखाउँछौँ। हेर्दै गर्नुहोस् एन्डी लाउरे भ्लग्स। ल यहाँनिर अहिले काम हुँदैछ। अघि हामी तपाईँलाई 75 भनेको थियौँ, अब 80को लगभग लगभग पुग्न आँटिसकेको छ। यो मेसिन फेरि एकदम साइलेन्टमा काम गर्दो रहेछ। यो मेसिनले कराउँदा पनि नकराउने हो। म त पहिला पहिला त क्याँ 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 गर्थ्यो हो, यो त खतरनाक मेसिन। अब अस्ट्रेलियाबाट आएको भनेपछि त यो मेसिन त अब खतरै होला होइन। ल हेर्नुहोस्, च्याच्यु केही छैन, आवाज एकदम फिनिसिङ चट्ट। अहिले चाहिँ अलिअलि दुखिया छ अरे बिचरालाई हो। दुःख सहनुपर्छ, ट्याटु हान्ने मान्छेले दुःख सहनुपर्छ है। किनभने ट्याटु भनेको चाहिँ आफ्नो जसलाई मनभित्रबाट यस्तो आफ्नो शरीरमा कुनै होइन चिन्ह केही बनाउन मन लाग्छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले सहनु सक्ने शक्ति चाहिँ हुनुपर्छ, जो ट्याटु हान्नको लागि तयार हुन्छ। सो म पनि भित्रभित्र त पीडा हुन्छ, तर चुसुक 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 कस्तो खालके पीडा हुन्छ, तर म पनि सहेरै मैले पनि यो कामहरू गर्दाखेरि होइन, यिनीहरू गर्दाखेरि सहेको नै हो। तिमी पनि सहनु एकछिन। यो ट्याटु भनेको चाहिँ यस्तो चिज हो नि गाइस, यो चाहिँ हामी जबसम्म जिउँदो हुन्छौँ तबसम्म यो हामीसँगै हुन्छ र हामीले यो संसार छोड्दाखेरि हामीले सँगै लान पाउँछौँ, हामीसँगै नै यो जान्छ। त्यही भएर मैले चाहिँ यो चिजलाई चाहिँ मान्छु। यो भनाइ एउटा टिकटकमा मैले सुनेको थिएँ, एउटा भाइले भनेको, त्यो भनाइसँग म एकदमै सहमत छु र त्यही कारणले पनि यो उपहार स्वरूप आफूले माया गर्ने मान्छेको लागि म चाहिँ हरेक वर्षको असारको 14 गते मेरो जन्मदिनको दिनमा मेरो प्यारी मेरो जीवन सङ्गिनीलाई चाहिँ हरेक वर्ष यो सानो सानो ट्याटु गिफ्ट दिन्छु। त्यही आज पनि असारको 14 गते त्यही काम भइरहेछ। मैले बरु बर्थडे मानौँ नमानौँ त्यो मलाई मतलब भएन, तर उसलाई चाहिँ म केही न केही चाहिँ यसरी दिने गर्छु। सो अहिले उहाँलाई पनि सोध्नुपर्छ कस्तो लाग्यो ट्याटु होइन, मन पऱ्यो कि मन परेन। अहिले त पीडा भइरह होला, ऊ बोल्न सक्षम छैन होला सायद अहिले। त्यस कारणले अब फिनिस हुनै आँटेको छ। यो फिनिस भएपछि यो फाइनल पनि तपाईँहरूलाई सर देखाउँछौँ र उहाँलाई पनि हामी यो यसको बारेमा सोध्छौँ। मैले चाहिँ फुलको यो लहरावाला फुलको यसपालि टाटुको गिफ्ट दिएको छु है गाइस। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि आफ्नो मनपर्ने मान्छे, तपाईँले माया गर्ने मान्छेलाई यस्तै उपहार दिन सक्नुहुन्छ। अब कपडा किनिदियो, धुँदा धुँदा फाटिन्छ होइन, अब सुन दियो भने पनि खिएर जान्छ, पुरानो हुन्छ। तर सुन त म किन्नै सक्दिनँ, किनभने छैन दाम, सुन साह्रो महँगो भएको छ। त्यही भएर सबभन्दा मलाई बेस्ट लाग्ने चाहिँ यो हो। अब फेरि तपाईँको आफ्नो साथीलाई पनि मन पर्नु पऱ्यो त्यो चिजहरू होइन। मेरो बुढीलाई चाहिँ मनपर्छ यो ट्याटुहरू, ऊ ट्याटु लभर नै हो। आजसम्म उसले लगभग लगभग 5वटा जति ट्याटु बनाइसकेको अवस्था छ। त्यो मध्येमा 3टा चाहिँ मेरै तर्फबाट हरेक वर्ष म उहाँलाई चाहिँ उपहार स्वरूप मेरो जन्मदिनको दिनमा दिने गर्छु। तपाईँहरू को कोले गर्नुहुन्छ यस्तो? यदि तपाईँको नि यो बानी छैन भने बानी बसाल्नुहोस् होइन। यदि तपाईँलाई भोलि पर्सि छोडेरै गइहाल्यो भने कि त रिमुभ गर्नु पऱ्यो यो होइन, त्यो फल्नाले दिएको उपहार हो भनेर रिस उठ्यो भने, नत्र भने चाहिँ राख्न बाध्य हुन्छ। फेरि यो बनाउनु भन्दा पनि रिमुभ गर्न चाहिँ अलिक महँगो पर्दो रहेछ, लगभग लगभग भाइ यो रिमुभ गर्न कति लाग्छ अरे
हजुर, तपाईँको त्यही त्रिपल चौबर जति एक्सपेन्सिभ हुन्छ कि एकदम।
है?
जस्तै हामीले 10,000को ट्याटु हानेछौँ भने समथिङ 50देखि 60 70 नै सिद्धिन्छ इन्चीमा हेरेर होइन।
ल भनेपछि चाहिँ 50,000 ल मार्यो। त्यो भएर
अब इन्चीमा हेरेर हुन्छ, अब धेरै नै छ भने त धेरै नै सिद्धिन्छ फेरि।
हो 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 ल सही हो। ल ल है कुरो यस्तो आयो ताराजी, कुरो आयो यो बनाउनु भन्दा भत्काउनु महँगो पर्ने रहेछ। ल है विचार गर्नुहोस्। ल अब अन्तिम चरणको यो फुलको थुङ्गा बन्दैछ, त्यो फुललाई कलर दिने नदिने भन्ने कुरा पनि हामी एकछिनमा सल्लाह गरेर फेरि तपाईँहरूलाई देखाउँछौँ।
नहाल ल, हुन्छ।
ल अब चाहिँ पिङ्क खेलाउँदै हुनुहुन्छ हल्का चट्ट। अब चाहिँ लहरामा फुल फुलाउँदै हुनुहुन्छ मिस्टर ट्याटु आर्टिस्ट उमेश गुरुङ। अब लगभग लगभग फाइनल काम हुँदैछ। अहिले चाहिँ पिङ्क कलरको काम भइरहेछ। त्यो फुलमा चट्ट भमराले आँखा लगाओस् भनेर कलर भरिँदैछ पिङ्क कलरको। अब त फुल फुल्यो, चट्ट काँधमा फुल बोक्ने हिँड्ने, घाँस काट्नै नपर्ने भयो। अब काँधमा एक मुठा फुल बोक्ने हिँड्ने। ल हस् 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 भन न हौ, के साह्रो बोल्दैन त हौ, मुल्स्यो मक्खै छ त अनि के हो।
हस् हस्, दुखिरहेछ।
ल
क्या दुखिरहेछ।
लगभग लगभग 99.7 काम कम्प्लिट भइसकेको छ। फाइनली यो फुलबुट्टे ट्याटु हामीले फाइनल गरिसक्यौँ। यो गजबको ट्याटुको लागि भाइलाई धन्यवाद छ, तमु ट्याटु एकेए उमेश भाइलाई। मेरो चाहिँ फेभरेट हो ट्याटु आर्टिस्ट ऊ पनि, मैले सबै काम यहीँ नै गरेर हुन्छु। सो यो ट्याटु हेरेर पनि तपाईँहरूलाई पनि लाग्ला पक्कै पनि यो दामी नै बनाएको छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु यो ट्याटु कस्तो बन्यो भनेर। अब यो चाहिँ चट्ट ल हेर्नुहोस् त तपाईँले, ल हेर्नुहोस्, आमा देख्नुभयो, फुल फुल्यो, फुल फुल्यो, फुल फुल टिप्ने मन भए भने जस्तै। आमामा खै यतातिर छुटेछ नि त हौ पुस्नलाई, दुख्यो कि अब कक्रकै परेछौ त हो बिचरा। ल ल आमामा, अब यो चाहिँ मैले गिफ्ट गरेको मेरो जन्मदिनको अवसरमा। दामी लाग्यो लागेन? कस्तो लाग्यो? दामी लाग्यो? खै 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 खै, ओहो यार, अब म झुक्किन्छु क्या तिमीलाई देखेर यार, यो ट्याटुवाला त थिएन मेरो त बुढी त भन्ने जस्तो भयो त। ल गाइज, अब मैले गिफ्ट दिइसकेँ होइन, ट्याटु हरेक जन्मदिनमा उसलाई मैले ट्याटु गिफ्ट दिन्छु। यसको धेरै कारण छ, यसको कारण पछि तपाईँहरूले हेर्दै गर्नुभयो बुझ्दै जानुहुन्छ। सो अब उसले मलाई के दिन्छ गिफ्ट थाहा भएन, अहिले एकछिनपछि अझै अब हामी घर जान्छौँ, त्यहाँबाट अलिअलि सानो आफ्नो परिवारसँग मिलेर सानो एउटा सेलिब्रेसन नै भनौँ होइन, सानो बर्थडे सेलिब्रेसन गर्छौँ। अहिलेलाई भने हामीले तारा गुरुङको दाहिने हातमा सानो चिटिक्क परेको एउटा फुलको लहरावाला फुलको ट्याटु रेडी गरिसक्यौँ। त्यसको लागि तमु ट्याटु भाइलाई धेरै धेरै धन्यवाद छ। अब कति करोडको ट्याटु हो, फ्रीमै हो कि थाहा भएन, त्यो चाहिँ अब हामी पछि कुरा गर्छौँ। तर तपाईँहरूलाई पनि हान्न मन छ भने चाहिँ म डिस्क्रिप्सनमा नम्बर पनि राखिदिन्छु अनि एड्रेस पनि राखिदिन्छु र मसँग सिधै कन्ट्याक्ट गरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। तमु ट्याटु हाउस सुकेधारामा गजबको ट्याटु बनिन्छ, एकदम सुपथ मूल्यमा राम्रो काम। Thank you भाइ। ओके, आज चाहिँ मेरो जन्मदिन, म यो धरतीमा अवतरण गरेको दिन। सो यहाँनिर यो बालबच्चाहरूले मेरो लागि सानो केकको प्रोग्राम गरिरहेको छ, त्यही भएर हामी चाहिँ अगाडि बढेका छौँ। अब यो बाल्नुपर्ने हुन्छ, यो झिरिरी गर्नुपर्ने हुन्छ, झिरिरी गर्ने नगर्ने हो थाहा भएन। यो निकै ओसेको रहेछ क्या यार।
अलिक भएन नि त अब।
यो अब यतातिर यो, यतातिर यो, यतातिर यो।
यी माथि केक माथि लगाउनु त
ल समाते समाते।
ल है ल, अब समाउनु पर्दैन कसैले पनि। यो ओए
सबै उसले बाल्छ।
खोइ ह्याप्पी बर्थडे भन्न आउँदैन तिमीहरूलाई? आम्मामा।
Happy birthday to you.
ल यसरी
Bye bye.
यी माथि राखिदिनु ल, यहाँ काली यहाँ राखिदिनु, यहाँ राखिदिनु।
आजको जन्मदिनलाई चाहिँ हामीले मान्ने कोसिस गऱ्यौँ।
ए केक त यहाँ पो रहेछ।
हिउँ पर्यो ठन्डी महिनामा भने जस्तो पुरै कहाँ कहाँ लगायो यिनीहरूले। अब यो केक कसको तर्फबाट आयो यार?
खै
ह्याप्पी बर्थडे एन्डी भनेर भनेको छ। ल धन्यवाद छ सबैजनालाई जो जसले पनि यो केक ल्याउनु भयो है। अब मैले ल
ह्याप्पी बर्थडे भन ल।
भयो भयो।
ए मार्छ यार, अब यो पुरै कसरी खाने हो, यो पुरै के के आयो आयो यहाँ।
ल ल आयो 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 केक आयो।
ल काटेँ है त मैले।
ल Happy birthday to you.
हुन्छ।
एक वर्ष म कलिलो भएँ, अझै
Birthday to you.
झन् कलिलो झन् कलिलो हुँदै।
Happy birthday to you.
ल अलराइट, ल अब पहिलो त यतै खुलाउनु पर्ने भयो होइन।
हो, सही हो।
ल अब सेकेन्डमा मेरो प्यारी छोरी एन्जिना, त्यहाँबाट मिस्टर मोहनदेव गुरुङ, त्यहाँबाट मेरो बहिनी, त्यहाँबाट मेरो भान्जी। ल यता सबभन्दा लुरी तर सबभन्दा ठुलो खुलाउँछु तिमीलाई म।
नर्स भान्जी
ल त्यहाँबाट क्रिस राजकुमार, यो चाहिँ नेमारको फ्यान हो।
पछि यता
ल
गोलकिपर
ल अलराइट। ल यसरी आजको यो बर्थडे सुरु भयो, अब सकिन्छ पनि।
ल छ भने खुलाइदिन्छु सानो।
ल अब मलाई के के,
ल ह्याप्पी बर्थडे बुढो, ह्याप्पी बर्थडे बुढो। ल स्वस्थ हुनु, निरोगी हुनु है, त्यही नै हो।
ल thank you. मेकअप गरिदिउँ अब।
खै त्यो टिस्युले नानी बाबु।
यो चाहिँ अब घर परिवार हामी, मैले त नगर्ने भनेको, तर तिमीहरूले खोइ हल्का फुल्का के दिएछ।
ल ल ह्याप्पी बर्थडे, जन्मदिन धेरै धेरै शुभकामना।
ल thank you, धन्यवाद छ धेरै धेरै।
सानो गिफ्ट मेरो तर्फबाट।
अरे बाफ्रे, के हो यो फेरि?
सानो, ल
के साह्रै सानो भयो अरे त यार, अलिक यहाँ खोल सोल भएको ल्याए भए पो हुन्छ यार।
सानो हो भने
कति माल कतिको छ भन्ने कुरो चाहिँ।
Happy birthday to you बाबा।
Thank you.
बहिनी र दाइको एउटै महिना नै।
या गिफ्ट त मैले पनि दिएन, यसले पनि दिन्न नि। गिफ्ट हामी सँगै बस्न पाउने गिफ्ट होइन, त्यही हो ठुलो कुरो हो।
कलर छैन।
निरोगी हुने त्यही हो।
ल thank you.
बाबा
ल कोही छ भोलिन्टियर?
जब मामालाई खान देऊ न,
को कोले खुलाउँदो चाहिँ हेरौँ। मलाई गिफ्ट चाहिँदैन क्या,
कसरी
अलिकति यहाँ निकाले हुन्छ हौ।
खान देऊ न
ह्याप्पी बर्थडे मामा।
Thank you, धन्यवाद।
मामालाई पनि देऊ हो।
पर्दैन। न
जोसिया
खाऊ।
टक्क।
ह्याप्पी बर्थडे मामा।
Thank you भान्जी।
श्री केटी
यसले त ठुलै खुलाउँछ होला मलाई,
आएर होइन होला नि।
त्यस्तै लाग्दैछ हेर यसले।
ह्याप्पी बर्थडे।
ल अरे
यता त बर्थडे हो आमै खसी बर्थडे छ।
लडायो यार,
यता त
यसले मलाई ठुलो खुलायो।
अब खुला छ बाबालाई त।
Thank you.
या डल्लो खेलाइदियो।
हामीलाई त इन्भाइटै गरेन, हामी त के थाहा, हामी जान्छ। बाई बाबा, ह्याप्पी बर्थडे। जा जा बाई बाई, जा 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 दिएला।
भइहाल्यो।
छिटो आउनु हौ, ढिलो नगर।
डली गाह्रो छ।
जम्का भेट भइहाल्यो त के अन्त, नबोलाउँदा नि आयो त।
तैँले बोलाएर पो आएको त त्यसो आउँछ।
Happy birthday, happy birthday, happy birthday,
ल ओइ धेरै न आम ओइ मारे
त्यसो नगर्न हौ आमा,
happy birthday to you.
झऱ्यो यो
Happy birthday to you.
गर, के के मन लाग्छ गर आज।
Happy birthday, dear daddy.
के गरेको त्यो आमै, अब जाँदैन हौ।
अब के के भन्न मिलेन अब।
नानीले पनि देखाएन नानीहरूले
Happy birthday to you.
Happy birthday, Dad. Stay happy, stay healthy.
Healthy हुनु।
अगायो
Happy birthday to you. Happy birthday. Argentina fan भएर चाहिँ मैले पुरै दलिदिएको।
रिस उठेर
यस।
बर्बाद छ यार।
अघि छिटो भएर गिफ्ट लिएर आउँथ्यो।
ल ल ल ठिक छ।
गिफ्ट खुलाइदिए, खिलाइदिएन केही टिप्टी टिप्नु भनिरहेको त्यो के भुलिदिनु हुन्छ।
ल कोही छ? गिफ्ट सब पर्दैन के
पछि के नि हुन्छ के
भन्नु पर्थ्यो नि।
यो त्यत्तिकै, यो म बुढो मान्छे कहाँ।
ह्याप्पी बर्थडे बाबा।
यहाँ कहिले फोन Message ल के को हो के।
Thank you.
बाजु केक काट त पलाउने
ल ह्याप्पी बर्थडे छोरी, बाबाको हो है ह्याप्पी बर्थडे चाहिँ फेरि। ल आऊ, पहिला त म तिमीलाई खुलाउँछु,
ल ल साली नानी त मैले खुलाउने होला नि।
पहिला त म खुलाउँछु नि। ल के सँगै खाने हो
हेलो। अँ
यसरी?
गालाको खाऊ, गालाको बरु।
ल ल।
हँ मैले टिका लगाइदिन्छु। तिमीसँग आला नि।
हे तेरिका यिनीहरूले त मलाई त आज त यार
ल ह्याप्पी बर्थडे, निरोगी हुनु छ्याक्कै टेक्यो।
आउलाई
मिलो के
आउँदै भने चाट्नु अब।
के बनायो? ल Thank you,
कहाँ जानु बाबु?
पुऱ्याउनु जाने ल, आएर गइहाल्नु, गएर आइहाल है।
धन्यवाद धन्यवाद। ल सबैजनालाई धेरै धेरै धन्यवाद मेरो जन्मदिन मनाइदिनु भएकोमा एकदम खुसी छु।
गइसक्यो।
जन्मदिन त खास म मनाउने मान्छे होइन, तर यहाँ बच्चाहरूले फेरि जन्मदिन मनाउनै पर्छ, उनीहरूले खाना पाउँदो रहेछ,
लिएर आऊ त माथि त्यो झुन्डाको।
है।
त्यही भएर जन्मदिन मनाउनै पर्छ भन्ने कुरो आयो। त्यही भएर हामीले सानो केक काट्यौँ। यति नै हो, केही पनि छैन, अरू हाम्रो कोही पनि छैन, घरकै मान्छे बसेर यो केक काटेको मात्र हो।
लुकास खाइदिनु।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो जन्मदिनलाई रङ्गिन बनाइदिनु भएकोमा thank you very much. एक वर्ष अझै म कलिलो भएँ, म एकदम ह्याप्पी छु। आज त सेतो जुङ्गा नि कालो कालो कस्तो कलरको भएको छ मलाई थाहा छैन, ब्राउन चक्लेटी, म त चक्लेटी, डार्क चक्लेटी बोय एन्डी गुरुङ। ल thank you, धेरै धेरै धन्यवाद सबैलाई, आशीर्वाद छ, माया छ, लभ छ। Take care. Alright, birthday cake काटियो। बुढो मान्छेको बर्थडे यिनीहरूले जबरजस्ती खाना पाउँछ भनेर बर्थडे मनाउने भनेर मनाइहाल्यो यिनीहरूले।
ल्याएको छ।
किन?
सो अब अलिअलि हामीले खानापिनाहरू ल्याएको छौँ। सधैँ घरको के खाने, आज बर्थडेको दिनमा त बाहिरकै खानुपर्छ भनेर हल्का फुल्का अब त्यो खाएर हामी इन्जोय गर्छौँ। ल खानापिनाको अब तयारी गर्दैछ, के के ल्याएको छन् यिनीहरूले हो। पैसा तिर्ने त मै होला फेरि, बर्थडे बोय भएपछि त तिर्नै पर्यो। अस्ति देउकीले तिर्यो, आज म ऊ होइन।
बिरियानी त यति है।
ल
कति बिरियानी ल्यायो यति?
एन्जिना गुरुङले आज के के खाने हो, एन्जीलाई मनपर्ने चिजहरू ल्याइदिएको छु।
एनजी एनजी पाइ चिकेन
श्रेया गुरुङ मामाको बर्थडे पनि मनाइयो होइन,
के हेर्दिनँ कि अचार।
ए बाबाको बर्थडे पनि मनायो होइन। अब खोइ त अनि कस्तो लाग्यो बर्थडे आज, कस्तो लाग्यो बर्थडे?
रमाइलो।
रमाइलो छ नि बर्थडे, खाना पाउँछ अनि रमाइलो लाग्छ।
साइमा आज साइमा
तिम्रो बर्थडे कहिले हो, मान्ने कि नमान्ने?
मान्ने।
आइफोन 18 प्रो म्याक्स पाउला जस्तो छ त तैँले त यार यसपालिको बर्थडेमा त, हो कि होइन?
बुढाको बर्थडे।
हो लिने हो,
झुली बढी चाउमिन।
हो। बडुल्या भने त त्यो मुख के गर्ने होला?
लिने। ल ठिक छ। एन्जीले आज बोल्यो, अब 18 प्रो म्याक्सले पाउला जस्तो लाग्दैछ मलाई।
बड्को यता एउटा ल्याउ त अहिले।
पैसा बाबासँग पैसा भयो भने चाहिँ किनिदिउँला, नत्र त गाह्रो छ होइन। त्यही भएर बाबालाई हेल्प गर्नुपर्छ के, बुझ्यौ? बाबालाई हेल्प गऱ्यो भने बल्ल 18 19 के के हो सबै आउँछ। राइट, ल ओके। यो के गिफ्ट दिएछ हेरौँ त ल, के रहेछ अनबक्सिङ गर त। अरे वाह, के हो? खोइ खोइ देखाउ देखाउ त खोलेर। नाइस छ त यार। टी सर्ट पो रहेछ, दामी यार, दामी दामी।
मन पर्यो? मन पर्यो?
ल thank you, thank you very much. ल अनबक्सिङ। तर कतिको हो यो, कति करोडको हो?
तपाईँलाई सेतो मन पर्छ, सेतो ल्याइदिनु अरे। किन भन्नु पऱ्यो त त्यो भन्ने होइन त गिफ्ट।
करोड खोइ होला हो नि त। ल ठिक छ, thank you very much. ल अब खानेकुरा के के आएछ आज त? मलाई नारेपा खान मन लाग्छ, एक गिलास नारेपा खानु पऱ्यो यार।
ल्याइदिउँ।
ल
जो
आज
यता हेर्दा बा त्यो ल्याएको छ कि त ल्याएको छ कि
छोम त उसले किचेन पाएन, किचेन पाएन सर्ट सेपको।
छोक्री सब अस्ति पनि बिचरा धेरै खाएन।
खाना के
ल ठिक छ ठिक छ ठिक छ। अहिले पुगेन भने पुग्छ, पुग्दैन, पुगेन भने पुऱ्याइदिनु न फेरि।
खाना ल कान्छी यो चम्चा दियो त्यो रक्सी छ कि बाबाले है।
ल यता नेमारको फ्यान, तर हेर्दा चाहिँ एम्बापे जस्तो देख्छ त अनुहार त। के हो?
एउटा राखिदिउ, त्यो आउँछ होला नि अब।
भोक लाग्दैछ होला है? यसलाई भोक लागेछ के, यो सबभन्दा फर्स्टमा यसलाई भोक पुरा लाग्दैछ यसलाई।
कसलाई
5 गोल खाएन के आज? ल ठिक छ, अब हामी हल्का हल्का हामी खान्छौँ। यता मेरो प्यारी, सबसे सबसे प्यारी, हेलो।
हेलो हेलो हाई,
के छ हालखबर?
ठिकठाक छ।
तिमी त अनि नबोलाउँदा पनि आयो भन्दा फेरि फर्केर गएको थियो त, के हो बिचरा?
नि नबोला नै आउँछ त भनेर
तिमीलाई त म भोलि पार्टी दिने भनेर सोचिरहेको थिएँ।
पहिल्यै बोला भए हामी गिफ्ट लिएर आउँथ्यौँ।
गिफ्ट त पर्दैन भयो, तिमी भए पुग्यो मलाई।
कतिवटा मुजा
हो ए।
कस्तो पुक्क मोटी भएर यार, पहिलाको भिडियोमा र
तपाईँले मोटो भयो भनेर म भातै खाएन नि बेलुका।
अहिलेको भिडियोमा, पहिलाको भिडियोमा र
भातै उस गरिसक्यो।
आज अलिअलि घटेको छ, दुई छाक छोड्यो क्या है।
दुई छाक छोड्यो नि अस्तिबाट।
ल thank you very much. बुढेसकालमा पनि बर्थडे मनाउनुपर्छ होइन, ठिकै छ, मान्नै पऱ्यो। हजुरको कहिले बर्थडे भन्नु है पहिला, म गिफ्ट सिफ्ट 18 प्रो म्याक्सहरू रेडी गर्नु परेन फेरि प्याकिङ होइन।
पर्यो पर्यो। ओके। ल ल ल।
छिर्नै छ यहाँ।
भित्र खोल चाहिँ 18 प्रो म्याक्सको, भित्र चाहिँ के रिन साबुन के अरे भाँडो धुने साबुन गृहिणीको लागि।
मैले पानी ल्याएर कति उता खान्छु।
ओके Thank you, धन्यवाद।
धन्यवाद।
ल यहाँनिर चाहिँ खानेकुरा बिक्री वितरण हुँदैछ। अब चट्ट बस्ने सानो परिवार के के ल्याएको रहेछ, अब हामी पनि खान्छौँ। ल केटीहरू,
यही हो।
अरे वाह, रियल जुस पनि आइपुग्यो। तर यहाँभित्र के जुस छ भन्ने कुरो चाहिँ आज बर्थडेमा खुसीको दिन भएर नि अलिकति रियल जुस मैले पनि पिउनु पर्ने हुन्छ र म अब यो अलिकति पिउँछु, आफ्नो बर्थडे मनाउँछु। Alright guys, thank you very much. Okay guys, यो चाहिँ हाम्रो बहिनीले तनहुँबाट है लमजुङबाट ल्याएको हो। आज एक गिलास चाहिँ यो खुसियालीमा पिउनु पर्ने हुन्छ। ल सबैजनालाई धन्यवाद भन्दै यो चढाएर ल अरूले केही खान्नन्, अरू कोक सोक के के खाने हो, म चाहिँ सुरु गरेँ। ल मेरो बर्थडे स्पेसल बनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ है। है सुनाइ सुनाइन के खाना मात्रै बिजी सबैजना यार। ल ल ल ल सुरु। अब यसको साथमा यो मोमो,
ल
किमा नान पनि झर्याप।
ल बिरयानी मोमो खाऊ न मोमो।
यसरी हामीले आजको
कति दिने यति
जन्मोत्सव मनायौँ।
हातले खाइदिन्छ हौ।
ओके चियर्स। नारेपा खोइपा मैस्या भन्छ नि, यही हो।
किन मोमो छ है।
ल ल सबैजना आरामसँग लिनुहोला है। केही पुग्दैन नि भन्नु, म भर्खरै अनलाइन मार्फत फेरि मगाउँछु। ल हेर्नुहोस् है, खाछन्, खाओ खाओ खाओ, खाना जन्मेकाहरू भन्न पनि नमिल्ने हो। उता फर्किया फर्किया उसले भिडियो खिचिया भनेर क्या हाँसो लाग्दो मान्छे, हाँसो उठ्छ हौ म यो केटीलाई देखेर। एन्जी गुरुङ ल ल है, सकियो बर्थडे पनि। ल बर्थडे सकियो। बर्थडेमा हामीले के के गऱ्यौँ, बर्थडे भन्दा पहिला के के गऱ्यौँ, सबै चिज तपाईँहरूले हेर्नुभयो होला। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला। के गर्नु, यस्तै छ जिन्दगानी।
अनि तपाईँले दिएको चक्कले मुटु त
एक वर्ष कलिलो भएको छु, सो खुसी छु एकदम, किनभने आफू जन्मेको दिन आउँछ होइन। सो त्यो दिनलाई चाहिँ यसरी नै मनाउनु पर्दो रहेछ भन्ने कुरो पनि आजभोलि, पहिला पहिला त थाहै नै थिएन जन्मदिन कहिले आए कहिले गए। आजभोलि चाहिँ अलिकति ज्ञान भएको कारणले बेला बेलामा अस्ति नै एकचोटि मनाएको थियौँ, कहिले साथीहरूले जबरजस्ती मनाइदिनु हुन्छ।
दुईवटा मात्रै भयो।
सो यसपालि चाहिँ यिनीहरूले सानो प्लानिङ गरेको छ, तर सरप्राइज केही पनि छैन यसमा। मलाई आफूलाई थाहा छ मेरो आज जन्मदिन हो भनेर। सो आज हामीले मनायौँ। अब हाम्रो एनडी फ्यामिलीको सबैजनाले पनि मलाई पक्कै पनि शुभकामना दिनुहुन्छ यो भ्लग मार्फत, भ्लग हेरेपछि। सो सबैजनालाई सम्मान छ, माया छ, आफूभन्दा सानोहरूलाई आशीर्वाद छ।
मभन्दा ठुलोहरूलाई सबैजनालाई सम्मान छ मेरो सेवा ढोक छ। यो दिन स्पेसल बनाइदिनु भयो र सबैजनालाई धन्यवाद भन्दै आजको भ्लग्स यहीँ नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लग्समा भेटौँला, फेरि रमाइलो गरौँला। Thank you very much, love you all. यो जन्मदिन रङ्गिन बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद। खास गरेर मेरो बाबा र आमालाई धेरै धेरै धन्यवाद। मलाई यो संसारमा ल्याइदिनु हुने तपाईँहरू नै हुनुहुन्छ भगवान्। लभ you, सेवा ढोक छ बाबा र आमालाई। Bye bye.